OEPL को प्रस्तुति।
एकादेशको चुरी फुरी, ओ एकादेशको चुरी फुरी।
एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ यस्तै। आज त छाड्दिनँ छाड्दिनँ, एक छाड्दिनँ, दुई छाड्दिनँ, तिन छाड्दिनँ,
छाड्दिन? के छाड्दैनस्? के गर्न छाड्दिन भनेको? कसलाई छाड्दिन भनेको? ल भन।
तँलाई छाड्दिनँ भने जहिले नचाहिने नचाहिने काम गरेर हिँडेको छ।
ए फेरि के भयो?
के हुनु नि? उही हो भुल्ने बानी, क्याप्सुल खान बिर्सिएछु, अनि घर आउँदाखेरि आफ्नो घर आयो भने कि यसको घर पुगेछु। ढोका खोल्न साथ के भो जानु, ढिलो खोल्यौ नि भनेको, खबरदार फुच्चेको बाउ भित्र छ, भोलि बिहान पत्रिका बेच्ने भएर आउनु पर्यो, अहिले गइहाल्नुहोस् भनेर यसको बुढीले फोन टिप्दा
ए हुँदा हुँदा अब मेरो श्रीमतीलाई जानु भन्ने पनि हुनुभयो होइन?
बोलारले न मुखै अगाडि भनिदिन्छ अहिले नै। ल मलाई त बिर्सिने बानी थियो र मैले त्यसो भने अरे, तेरी श्रीमतीलाई चाहिँ के रोग थियो र मलाई त्यसो भनिन्छ?
ओहो, तिम्रो त्यस्तो भुल्ने बानी भएको भए किन आफ्नो श्रीमतीलाई चाहिँ बहिनी भनेर भन्दैनौ?
त्यति साह्रो भुल्ने बिरामी पनि होइन भाइ, जुन कुराको अफोर्डै गर्न नसकेस् जहाँनिर हुनुपर्ने हो नि त्यहाँनिर हुन्छ बस।
ए के नचाहिने कुरामा कराइरहनु भएको? आउनुहोस् बाबु, हेर्नुहोस् बाबु, उहाँको भुल्ने बिमारी छ, त्यसैले गर्दा हो। अबदेखि आइन्दा यस्तो हुँदैन, हजुर ढुक्क भएर जानुहोस्।
भुल्ने बानी भयो भन्दैमा त भएन नि भाउजू, अब आइन्दा यस्तो भयो भने चाहिँ सहिन्न।
त्यही घरमा समातेर बाँध्नुहोस् भयो। अब
हजुरले भन्नुभयो आज एकचोटिलाई जाँदैछु, अर्को पटकदेखि सहिन्न भाउजू।
दिनमा एकजना झगडा गर्नु नआएको दिन छैन। साँच्चीकै बिर्सेर हो कि के हो बुझ्नै सकिनँ मैले त। हजुरको यस्तै पारा हो भनेदेखि हाम्रो छोरीहरू बुढी कन्या भएर बस्ने भए।
के तालको कुरा गर्छ यो? हाम्रा छोरीहरूको तैँले चिन्तै लिनु पर्दैन, भगवान्ले हामीलाई सबै राम्रो गर्नुभएको छ। अब अरूका छोरी माग्न केटाहरू आउँदा ढोकाबाट आउँछन्, अब हाम्रो हेर त कोही झ्यालबाट, कोही सिलिङबाट, कोही सिमीको झ्याङबाट फुत्ता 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 आउँछन्। योभन्दा बढ्ता के चाहियो? हामी कति बाँकी भने क्या को हुने? ती नक्कलीहरू कहाँ छन्? माथि उफ्रेर बसेका छन् कि कलेज गए? अलिकति चाहिँ यिनीहरूले गर्दा पनि मेरो बिर्सिने बानी बढिरहेको छ क्या। ए उनलाई एक्लै छोडेर हिँड्थे।
कस्तो नछिरियाको टेरी।
होइन, तिमीलाई लाज शरम भन्ने कुरो केही छैन है? एकैछिन नछोडिकन बस्न सक्दैनौ? होइन, कति छोड्न सक्यो भने?
के छोड्यो फेरि? त नचाहिने नचाहिने कुरा नगर भई। चुपो लगाएर सियोमा ढागो उनेर बसेको छ, नाना भाटी कुरा गरेर ल्याउँछ बा।
अरे शिव, त्यो छोड्यो भने हो त, त्यो पल्लो घरको रातो भाले किन छोडे? आफ्नो त छोड्यो छोड्यो गाँठे, भएमारको गाउँभरिको सबैको छोड्दै हिँड्ने।
छार्ने त अनि हेर मिल्ने भेट्याए तिमीलाई त छारेर ल्याउँथे। बचपनदेखि खुल्ला ठाउँमा खेलेको बालेलाई अहिले आएर घ्याप्प छोपेर ल्याउनु हुन्छ।
हे भगवान, कहाँबाट यस्तो दिमाग खुस्केको सँग बिहे गर्न पुगेछु नि त। लभ गर्नु पनि बेकारै रहेछ गाँठे।
ओस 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 ओस, हेर्न उतिखेर यो लरक्क लर्केको जुल्फी देखेर हाम फालेर आयो, अहिले नाना माटी कुरा गर्छ। हेर अहिले पनि आँखा झिमिक्क पारेर ल्यायो भनेदेखि लाइनका लाइन लागेर आउँछ।
ए लाग्छ लाइन, बत्तीको लाइन एउटा त लाउन सक्दैन, तरुनीको लाइन खुरुक्क भाले खोजेर लिएर आऊ। दुईचोटि बाज्न आइसक्यो मसँग गाँठे। मलाई अरू कुरो थाहा छैन बुढा, जहाँ
सकेको भाले कहाँ खोजेर ल्याउने हे तेरी।
उरायो सपना सब तोरिने, सपना सब तोरिने।
के को टोरीले हुरीले नि?
चुप लाग, आँख भाँचिदिन्छु हामीलाई सिकाउँछ।
हो त नि, हुरीले त हो नि।
ए तिमी त झन् बोल्दै नबोल, बर्था बोल्छ, आँख भाँचिदिन्छु। तिमीले गर्दा उहाँ हाम्रो पर्न लागिसकेको लभ पनि बिग्रियो। कस्तो राम्रो हेरेर मुसुक्क मुस्काएको थियो। अरे यार, पानीमा हाम्रो रानी बहिनी
के को बहिनी भनिरह, आफूले माया गर्ने मान्छेलाई मैया भन्न मैया।
मुइया, टाइम कति भयो होला? खाली सिसी पुरानो कागज, मेरो मतलब दबाईको सिसी खाली गर्न पर्यो, दबाई खाने टाइम भयो कि भएन भनेर सोधेको।
प्रेम गर्ने मान्छे पनि डराउँछ।
त्यही त, इङ्ग्लिसमा एउटा उखान छ नि, जब प्यार किया तो डरना क्या।
तोहरको दिमाग नहीं क्या? इंग्लिश पढ भनेर हिन्दीमा जो प्यार करता है वो कभी नहीं डरता है भन्छ है। शैतान। टाइम कति भयो होला? अरे हाम्रो माई बाप,
धन्दा नमान्न लु रे, त्यस्ता त कति भेटिन्छन् कति।
एउटा नभए अर्की, अर्की नभए पल्लो घरकी।
आँख भाँचिदिन्छु। पल्लो घरमा कहाँ केटी छ र? सबै नागै नागा छ भन्छ। कस्तो नचाहिने पात्र छ।
ओ भाइ, के हो यो? नौलो नौलो देख्छु, बल्याक र पुलुक मल्याक र मुलुक गरेर चोरले जस्तो के हेरे यो हाम्रो गाउँमा?
तपाईँले भन्न खोजेको के म अनुहार हेर्दा चोर जस्तो देख्छु?
होइन, एक्जाम्पल पो दिए त देखिनुहुन्न।
होइन, एक्जाम्पल दिए पनि डक्टरको दिनु, इन्जिनियरको दिनु, पाइलटको दिनु।
त्यही त, म पनि त्यस्तै। अनि खास खास के हो, के कुरो भयो भन्नु त?
आफूलाई यहाँ टेन्सन भइरहेको बेला।
टेन्सनै भएको भए आएर बसौँ, मजाले कुरा गरौँ। ल यता ल भाइ, यहाँ भाइ। ल टेन्सन चाहिँ तिमीलाई के भयो भन त अब यहाँ।
होइन, यो एकादेशी कानुनविद हुनुहुन्छ नि, उहाँको घर चाहिँ यता कता हो?
ल अब नजिकको तीर्थ हेला भनेको यही हो। अब एकादशी कहाँ हुनुहुन्छ अरे? एकादेशको कानुन अनुसार मै हुँ एकादशी भने।
ए हजुर नै पो हो। अब नमस्कार गरौँ भने यत्रो बोलिहाल्यो, अब के नमस्कार गराइ भयो र? साँच्चै एउटा कुरो सोधौँ भनेर, यो बाउबिहा गर्नलाई चाहिँ कानुनले के भन्छ?
सबभन्दा मुख्य कुरो त्यो मान्छेले नुन लाग्ने बिहा गर्यो कि नुन नलाग्ने बिहा गर्यो त्यसमा भर पर्छ।
अब नुन लाग्ने पनि ल्याए, सुन लाग्ने पनि ल्याए, घुन लाग्ने पनि ल्याए, अब कति ल्याए ल्याए, 19 वटी त मैले ढोगिसकेँ।
ओहो, एकादेशको कानुन अनुसार त्यो मान्छे त पतितै रहेछ नि। को हो त्यो?
अब को हुनु नि, मेरो आफ्नो साखै बाउ हप्तै पछि एउटी श्रीमती ल्याउँछन्, अनि तेरी आमा हो ढोक भन्छन्, ढोक्दा ढोक्दै निधारै पल परिसक्यो। हेर्नु त, होइन यस्तो मान्छेलाई कुनै सजाय दिने कानुनको कुनै त्यो दफा छैन?
हो त, किन नहुनु नि कानुन? तर तिम्रो बाउले कानुनको बिर्को नै लगाइदिइसकेछन्। हेर अब यसरी भट्टाभट श्रीमती ल्याउनेलाई बाउ विवाहमा कानुन लाग्छ, 5 वर्ष जेल, 3 लाख जरिवाना हुन्छ। तर के गर्नु, तिम्रो बाउलाई चाहिँ मैले हेर्नै मन लाग्यो कि तिम्रो बाउ छन् चाहिँ कहाँ अहिले?
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
सानानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। सानानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। किन छ्या भन्यौ नि, म राम्रो छैन र?
हजुर त अचम्मै राम्रो नि।
19 20 हौ।
होइन, 19 20 के हो यो? हँ, यस्तो बुढो भएर पनि तरुनी जिस्काउने?
को बुढो? कसलाई बुढो भने त्यत्तिकै अर्कालाई बुढो भन्ने?
उमेरले नेटो काटिसकेका मान्छेले तरुनी जिस्काएर बस्न लाज लाग्दैन एकादेशको कानुन अनुसार?
नेटो काटोस् कि नाइटो काटोस् कि तिमीलाई के मतलब?
हँ? ए, एउटा खुट्टा खाटा एउटा खुट्टा घाटा भएको मान्छेले तरुनी जिस्काए अनुसार तिमीलाई ठुलो कानुन लाग्छ, बुझ्यौ? यसरी घरमा हुल्का हुल श्रीमती ल्याउन पाइँदैन भन्ने कुरा थाहा छ नि तिमीलाई?
अनि तिम्रो त्यो एकादेशको कानुन अनुसार आँखै नहेरिकन पछि लाएर आउनु हुँदैन भनेर लेखेको छ कि छैन? खुरु खुरु पछि लाएर आउँछन्, म के गरौँ?
कस्तो मात्या बुढो रहेछ, अहिले एक सर्ट हानेर सब भएभरको दाँत जति झारिदिन्छ नि थाहा पाउँछ।
तिमीले मेरो दाँत झार्ने? तिमीले झार्नै पर्दैन नि, म आफै झिकेर दिन्छु नि। ल हात थाप हात।
ल ल, के हो तिमी? एकादेशको कानुन अनुसार तिमीलाई मैले सम्झाउन सक्दिनँ। बस, जे मलाई लाग्छ त्यही गर। छोरो पनि के काम लाउँछ मलाई।
आछुम खाएँ बाछुम खाएँ चुसे बारुला। सानानीको गालैमा कालो कोठी रहेछ। ए त्यो त गइछ।
छोडे ए छोडे होइन कहाँ मऱ्यो त्यो खुर्को बाहिर निस्की।
ओए, कसले छोड भनेको?
तिम्रो बुढालाई छोडे भनेको।
किन मेरो बुढाको नाम छैन? नाम लिएर बोलाउन सक्दैनौ?
नाम लिएर बोलाउने काम गरे भए पो नामले बोलाउनु। अर्का घरमा थुनिराखे भालेलाई छोडेपछि छोडेन भनेर के भन्नु? मान्छेलाई यहाँ कस्तो आपत परिसक्यो, भाले नै छैन।
के आपत पर्यो? जा अब भाले नहुँदैमा कति नै भालेले नै भात पकाएर खान्दिन जस्तो।
व्रत नबोलाइ भात खान नदिए पनि खन खन्ती दिनको 1500 कमाइदिने भाले हो त्यो मेरो।
उस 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 बेच्न लाँदाखेरि 1000 आउँदैन होला, कति नै 1500 को धान। के त्यो भालेले सुनको फुल पार्थ्यो?
पार्थ्यो त, उहाँ घरमा ब्याड लाउनलाई लाइनका लाइन लगाइरहेछ।
लाज लाग्दैन? जे पाए त्यही बोल्ने, अझ बढ्ता कुरा गर्छ।
के का बढ्ता कुरा गर्ने? खुरुक्क मेरो भाले ल्याइदिने भए ल्याइदिने, होइन भने तिम्रो घरमा बाँधेर त्यो बोको लिएर जान्छु म।
लगे लगे भयो, अर्काको माइतबाट ल्याएको पेवालाई छोरा मात्र देखाउ त अहिले।
ओहो, माइतीको पेवा भनेपछि कति माया, तर जतिसुकै माया भए पनि मेरो भाले ल्याइदिएनौ भने त तिमीहरूको घरको बोको म लान्छु लान्छु भनिदिएको छु यहाँ।
ला ला ला, जहाँबाट भए पनि ल्याइदिएन, अर्काको बोकोमा चाहिँ त्यो आँखा गाड्ने होइन नि।
ल ल, गाड्दिनँ गाड्दिनँ, फेरि भाले ल्याइदिएनौ भने पूर्ण चाहिँ नपर्ला नि मैले।
मार्ने भयो नि यसले। मेरो बुढोको हालत देखेर पनि म त हैरान भइसकेँ।
ए सुनकुमारी, के भागी गयो?
गयो होइन, अब विध्वंस हुने भयो। खुरुक्क भाले खोजेर जिम्मा लगाइदियो। खै छोड त्यहाँ।
ल बनाऊ ल, रेडी ल है त। हामी त दुईजनै जाने हो, हामी त दुईजनै जाने हो। Check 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 check. कस्तो राम्रो।
म पनि दुईजनै लाने हो, मै पनि दुईजनै लाने हो। यसरी झापड हान्नुपर्छ होइन, दुईजनै जाने भनेको होइन।
टाउको देखिनस् म्युजिकली बनाएर?
यस्तो मोबाइल म्युजिकल हुन्छ? हेर के दालको मोबाइल।
मेरो यस्तो छ त के गर्नु त? तेरो राम्रो त।
के खालका नछन् केटीहरू रहेछन्।
आइज फेरि भन। हामी त दुईजनै जाने हो, हामी त दुईजनै जाने हो।
ओहो नमस्कार कार्की भाइ, अनि कताबाट धेरै दिनमा पो आएको?
को कार्की फेरि?
फेरि म पनि बुढा सैनीलाई कार्की भनिरहेको छु।
हेत्तेरी, कहाँ पुडा सैनी? थापा काजी, थापा भाइ होइन म।
हेत्तेरी हो त, थापा भनेपछि याद आयो, बस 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 बस। थापा भनेपछि पो थाहा भयो त मलाई त। अनि तिम्रो त स्वास्नी पहिला गएको थिए, भेट्यौ?
कहाँबाट भेट्नु हजुर, पहिलेको आसपास नि भेटिन्छ त, ज्यानै नभेटिने रहेछ नि। अनि म त हजुरसँग यसो अरू पो केही सरसल्लाह गरौँ भनेर आएको त हजुर।
सरसल्लाह? कस्तो सरसल्लाह?
के भने नि कुरा हजुर, यो साइन्स भन्ने वस्तु त धेरै अचम्मको रहेछ नि, ठुल्ठुलो कुरो पत्ता लगाउँदो रहेछ।
हो नि,
ए कहिले कहाँ के पत्ता लगायो अरे, कहिले कता के पत्ता लगायो अरे, यस्तो पत्ता लगाउने साइन्स। त्यो मेरो स्वास्नी पनि कतै पहिला गएको छ कि कोसँग पहिला गएको छ कि पत्ता लाग्छ कि त हजुर, त्यो भनेर पो आएको त।
ठ्याक पट्ट मूर्खै परेछ त यो मान्छे त। कहीँ पहिला गएकी स्वास्नी पनि विज्ञानले देखाउँछ भनेको। पढ्ने बेलामा बाख्रा पुच्छर माडेर हिँडिस्, अहिले साइन्सले श्रीमती पत्ता लाउँछ, लाज शरम छैन। तर पिर नगर, हेर म एउटा यस्तो मेसिनको आविष्कार गर्दैछु, त्यो मेसिन बनेपछि फेरि कसकी छोरी कसले उछिट्यायो, कसकी स्वास्नी कसले भगायो, कसको लभ ट्रेजेडी पर्यो, कसको कोसँग बिहा भयो, सबै छर्लङ्गै हुन्छ। त्यस पछाडि तिम्रो स्वास्नी पनि कसले लगाएको छ अगाडि नै ठ्याक्कै देखिन्छ भने।
हो र,
अनि तर अर्को व्यवस्था नभएसम्मका लागि एउटी स्वास्नी ल्याउन त हो बुढाथोकी।
कहाँ बुढा थोकी भनिरह फेरि
फेरिका कस्तो म पनि बस्नेहरूलाई बुढाथोकी भनेर।
फेरि बस्ने थाहा पाएकै थाहा पा।
अँ थाहा सम्झेँ मैले, ल त्यसै गर।
अब यस्तो बिर्सिरहने मान्छेले के मिसिन तयार गर्ने होला। तर हजुर यो एउटा छ नि स्वास्नी पत्ता लाग्छ भनेर एकजनाले यो रुद्राक्षी पनि लगाउनु दिएको थियो हेर्नुहोस् है। झन् सपनामा पनि देख्दिनँ, ल हेर्नुहोस् त आएको त।
ए भाले चोर, ए भाले चोर, ओए मेरो भाले खोइ भन् त।
भाले? कस्तो भाले? रातो भाले कि कालो भाले कि सेतो भाले?
अझ कस्तो भाले पो भन्छ ए, दुईटा खुट्टा दुईटा पखेटा फुरफुरफुर गरेर उड्ने खालको मेरो भाले खोइ भाले।
अमेरिकाको भाले कि चाइनाको भाले कि इन्डियाको भाले?
न चाइनाको न अमेरिकाको, मेरो घरको भाले। त्यसरी छोपिराखे भालेलाई छोड्न तँलाई लाज लाग्दैन? तँलाई छोडुवा खुरुक्क कि भालेको सास देखा कि लास देखा यहाँ।
कस्तो आपद परेर ल्यायो भने यो सास र लास कहाँबाट देखाएर ल्याउने? कुन चाहिँले भुटुवा बनाएर खाइसक्यो होला।
अँ भेटिस, तैँले जे सोचेको हो त्यो भेटिस भनेको।
के त्यही सोचेको नि, तेरो भाले कहाँ गयो भनेर। ए छोड्दे हेर, तेरो त्यो भाले त्याग दे।
त्याग दे। तैँले मलाई के सोचेको छस्, के सम्झेको छस्? मेरो भाले चान्चुन भाले हो, कम्ती चाहिँ दुःख गर्थ्यो मलाई त्यसले। एकचोटि ब्याल लगाएको त्यसले 300 रुपियाँ उठाउँथ्यो। अझ कहिलेकाहीँ त दुःख गरी गरिकन सात सातचोटि चाहिँ ब्याल लाउँथ्यो, 2100 उठाउँथ्यो दिनकै। त्यत्रो आम्दानीको स्रोत नै नेपाल बन्द जस्तो तैँले बन्द गर्न मिल्छ?
थुक्क, यत्रो सम्पत्ति कसरी कमायो भनेको त त्यो भालेको कमाइ खाएर को कमाएको रहेछ बा। तँलाई अलिकति पनि लाज छैन त्यो भालेको कमाइ खानलाई?
के को लाज नि? मेहनत गरेर खानालाई नि काहीँ लाज हुन्छ?
ओ मेहनत गरे आएको रे। तैँले मेहनत गरे आएको कि त्यो भालेले मेहनत गरे आएको? कुरा सुन्दा पनि काउठी लाएर हाँसु हाँसु लाग्छ। अनि आम्दानी त निकै छ जस्तो छ है, कर नि तिरेको छ कि छैन?
रमाइलो गरे नि काहीँ कर तिर्छ? नचाहिने कुरो गर्दो रहेछ। यो गोलो गोलो कुरो मसँग नगराई खुरुक्क मेरो भाले खोजेर ल्याइदिन्छस् कि तेरो घरमा भएको बोको तान्न जाउँ?
त्यो टन्ने सन्ने कुरा नगर भई, तेरो भालेलाई आजको दिनदेखि 365 दिनभित्र जसरी नि खोजेर ल्याउँछु ल भयो। जे पनि त भालेको कमाइ खाने मान्छे है, तेरो भाले म पक्का ल्याइदिन्छु ल। भयो ल है,
भयो भयो भयो। यहाँ त पक्का ल्याइदिन्छ नि,
पक्का 100% त ढुक्क भयो। भयो कसम ल।
कसम? ठिक छ ठिक छ। अब भाले ल्याइदिन्छु भनेपछि मान्नै पर्यो नि। 365 दिनमा ल्याउँछु भन्ने छ। 365 भने त एक वर्ष भयो।
गएर इन्स्टाग्राममा हाल्नुपर्छ, कति लाइक आउँछ होला है।
ओ भाले नानी, ओ भाले नानी,
भाले नानी? को भाले नानी? कहाँको भाले नानी? नाम छैन मेरो, कसको भाले नानी?
तिम्रो नाम भन्नेलाई नाम थाहा हुनु पऱ्यो नि। भाली बोकेर हिँडेपछि भाले नानी नभने के भन्ने त? तिम्रो भाली बेच्ने हो?
मेरो भाले? कसलाई मेरो भाले भनेको? बिना भए केटीको भाले हुन्छ? कस्तो वाहियात मान्छे रहेछ।
आचेले हो कुखुराको भाले बेच्ने हो?
बेच्ने हो, 1 लाख रुपियाँ किन्ने हो। सही भनिस्, 1 लाख रुपियाँ किन्ने हैसियत छ?
1 लाखमा त हात्ती आउँछ।
हात्ती आउँछ नि, हात्ती किनेर मासु खुवाउनु त, किन भालेको दाम सोधिरा? चान्चुने भाले हो, वाहियात मान्छे।
कस्तो कस्तो केटीहरू आउँछ यार, एउटा भालेको 1 लाख रुपियाँ।
भएछ त्यो आउँदै। झर्नाको रानी हाम्रो कर्ममा। अरे बाफ्रे, हाम्रो त मन कस्तो कटक्क काटेछ।
मन काटेको होइन क्या, पेट काटेको भन न बरु।
पक्लुर कुरा गर्छ, आँख पनि के भाँच्ने, तेरो त कानै भाँचिदिन्छु रे। खालि उल्टो उल्टो बात सुन्छ। हेर्न त्यहाँ तेरो हुनेवाला भावी छ रे।
फेरि कुटे खाने विचार गरिस्?
कुटै खाने? के कुटै खाने? तिमीलाई दिदी चाहिन्छ कि चाहिँदैन?
ए दिदी चाहिन्छ भनेर पछि लागिरहेको छु त।
त्यो भए चुप लाग। त्यो झन् हामी तराई पहाड एक मिलाउने कोसिस गरिरहेछौँ। बात बुझ्दैन यार, के के उल्टो उल्टो कुरा गर्छौ। यदि तिमीलाई आफ्नो जोडी मिलाउनु छ भने हाम्रो जोडी मिल्न देऊ।
ल ल हिँड खुरु खुरु।
एक्सक्युज मी, टाइम कति भयो अरे?
अहिलेको भन्दा अलि धेरै बजिएको छ।
क्या सही जवाब छ यार, के भन्नु यार, सही जवाब छ। अनि अर्को कुरा नि, हजुरको नाम चाहिँ के होला?
मुना।
अरे मुना, कस्तो सुन्दर नाम छ रे। हो कि होइन भन्न यार, कति सुन्दर नाम छ।
हो त नि, कति राम्रो छ।
कुरा चला, कुरा
बात चलाइहाल्ने, एकछिन पर्ख्न, पहिला नम्बर त लिनु। मुनाजी, तपाईँको नम्बर पाउन सकिन्छ होला?
हैरान नै बनाउनु। मोबाइल छ?
मोबाइल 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 त छ नि।
लौ
राम्रो छ मोबाइल।
लौ।
अरे सेभ गर्नु भएछ? भएछ, ठिक छ। त हामीले नम्बर पनि लिइहालेँ। अब हामी साथमै कल गर्छु। अब हाम्रो फ्रेन्डसिप जो भएछ न दोस्ती, त्यो हामीलाई हामी जान्छौँ, बेलुका कल गर्छु। जान रे आज फर्काउन खुसी भएछ हामी जान्छौँ।
हेलो, आएँ। हेर्न केही न कामको सुकुल गुन्डाले फोन गरेर ल्याङ गरेर मैले त ड्याडीको नम्बर दिएँ नि, अब जे गर्नु ड्याडीले गर्नुहुन्छ। होइन काम छैन तपाईँको? यो झिँगालाई उत्तानो पारेर चाहिँ गर्न खोजेको चाहिँ के हो?
ए झिँगा बोसो निकाल्न लागेको नि।
झिँगाको बोसो के किन आविष्कार गर्न लाग्यो होला भने त झिँगाको बोसो पो निकाल्ने रे। होइन यो के काम भने? न तरकारीमा भुटो हालेर खान मिल्ने, न घिउ सम्झेर भातसँग खान मिल्ने।
त कुरो बुझ्दिनस् के, तँ जान आफ्नो काम गर। है तेरी।
बुझाए पो बुझ्नु नि, नबुझाउँदा कसरी बुझ्नु नि मैले?
यो झिँगाको बोसो निकालेर के के उडाउनु छ मलाई पख्न।
उडायो के के, उता छोरीहरूलाई भने कुन चाहिँ लफङ्गाले उडाउने बेला भइसक्यो, यहाँ भने चिन्तै छैन।
किन छैन चिन्ता? चिन्ता छ नि, पख्न, पहिले यसको बोसो चाहिँ निकालौँ।
हे भगवान, कस्तो दिनमा कस्तोसँग परेछु नि।
यी यस्तोसँग नि कस्तोसँग भन्नु देखिस्?
हे भगवान, यो मान्छेसँग मैले चाहिँ नसक्ने भए बा।
सक्छेस् सक्छेस्, पहिले यसको बोसो निकाल्न दिए, त्यस पछाडि सक्या सके हुन्छ, बुझिस् नि? उनलाई बज्यो तेरो बोसो कहाँबाट निकाल्ने होला त मैले अब पख है।
के अरे ल
बेकार डिस्टर्ब गरेर।
ए कोहीलाई चाहिँ अब खातै खात, कोहीलाई पुरपुरोमा हात। ल नि दाइ, यसो श्रीमती ल्याउने आइडिया हामीलाई पनि सिकाइदिनु हौ।
किस्मत अपना अपना भाइ, आफ्नो त अनुहार पनि त्यस्तै पर्यो, भाग्य पनि त्यस्तै। जोसँग कुरा गरे पनि लपक्क टाँसेर तपाईँसँगै जान्छु भन्छन्। के अरे?
अब तपाईँको त अब घरकी पनि आफ्नै, विभिन्न थरकी पनि आफ्नै, खै आफ्नो त अनुहार पनि त्यस्तै हो कि के नमिले के नमिले।
खै के नमिले के नमिले, अनुहार हेऱ्यो भनेदेखि मकै भुट्ने हाँडीको पिच जस्तो छ, मैले के नमिल्या भने?
मेरो अनुहारै यस्तो छ त अब के गर्नु त? त्यो श्रीमती ल्याउने आइडिया चाहिँ दिनु न। अब यता हेऱ्यो रित्तो, उता छामे भित्तो, कति दिन बस्नु भन्नु त?
ए भनेपछि तँलाई आइडिया चाहिए, श्रीमती चाहिए होइन?
ह्यात्तेरी, श्रीमती ल्याउने आइडिया चाहियो क्या, कस्तो नबुझे जस्तो गरे भने।
सबै बुझ्या छु मैले क्या। अँ बरु तँसँग केही नभएर पो नआएका हुन् कि त।
ए के छैन मसँग, घर छ, जग्गा छ, गाई गोठ छ, सात गाउँ थामेर बसेको थापा काजीको छोरो पो हुँ त हो दाइ।
थामी सात गाउँ एउटा श्रीमती थाम्न नसकेर अर्कैसँग गई धाक लाउँछ। ए दाजु कानले सुन, लौ बेहोसै पो भएछ त।
छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै निहु खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यसै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।